भगवान झुट हो, भगवान डिसेप्सन हो। भगवान एउटा यस्तो कन्सेप्ट हो जसले हामीलाई मूर्ख बनाइरहेको छ हजारौँ वर्षदेखि। भगवानको कन्सेप्ट बनाउनेहरूको या त सहीमा मानसिक अवस्था खराब छ या त उनीहरूको डिलुजन मान्छन् कि दुनियाँका मान्छेहरू यति मूर्ख र अन्धो छन् कि जब सत्य तिम्रो आँखा अगाडि नै छ त्यही पनि त्यसलाई तिमी देख्दैनौ या त देखे पनि इग्नोर गर्छौ। और यो हुनसक्छ कि एउटा पाखण्ड ढोङ जो जानी जानी चलाइएको हो र जसले यो पाखण्ड चलायो थाहा छैन, अरू कति यस्तै पाखण्ड बनाएको होला, just because they don't want you to see truth. यो कुरा, यो स्टेटमेन्ट ओशोले तब भन्नुभएको थियो जब उनलाई कसैले सोध्यो कि उनको के धारणा छ गडको कन्सेप्टलाई लिएर। अब त्यो कन्भर्सेसन धेरै नै इन्ट्रेस्टिङ छ, धेरै कुरा भनियो त्यसमा गडलाई लिएर, but the truth my friend is in front of you. Just हात अगाडि बढाएर समात्न मात्र बाँकी हो, तर मान्छेहरू यो गर्न चाहँदैनन्। अब ओशोको फिलोसोफी धेरै नै डिप छ, धेरै डेप्थ छ यसमा, as in it's very clear. एउटा तीर जस्तो छ जुन सिधै गएर लाग्छ जता लाग्नुपर्ने हो। अब त्यही डाइरेक्टनेस, त्यही स्ट्रेट फरवार्डनेसमा एउटा गहिराई पनि छ। एज अ ह्युमन यो गहिराईलाई नै बुझ्न एकदम जरुरी हुन जान्छ। साइकोलोजिकल्ली, फिलोसफिकल्ली एकदम डेलिकेट छ। एक दुई लाइनहरूमै धेरै कुरा भनिएको छ। So let's begin. ओशोको फिलोसोफी कुनै सिस्टमेटिक फिलोसोफी होइन। Philosophy are systematically divided like metaphysics, epistemology, ontology, ethics, logic. यो क्याटेगोराइजेसन एकदम सोलिड छ, तर ओशोको फिलोसोफी यो होइन। अब ओशोको फिलोसोफीमा धेरै फ्यासेट्सहरू छन्, धेरै पर्सपेक्टिभ छन्। Existence is that which is and God is that which is not. Existence is a reality, God is a fiction. Existence is available only to meditators, people of silence. God is consolation for sick minds, sick psychologies. अब ध्यान दिनुपर्ने कुरा के हो भने यता ओशोले एउटा फिलोसोफिकल सिस्टमलाई टच गरेका छन्, which is and is not, छ पनि छैन पनि। अब यो अन्टोलोजिकल वेमा बुझ्दा अलिक डिफिकल्ट हुन जान्छ। So let's try to understand it in a simple way. सायद ओशोको इच्छा पनि यही थियो, मान्छेहरू बुझुन् उनको कुरा, सत्यलाई बुझुन्। सबभन्दा इम्पोर्टेन्ट कुरा ओशोले सुरुमै भन्छन् कि एक्जिस्टेन्स is reality, but कसरी त? आफ्नो पहिलो लाइनमै उनी यो भन्छन् कि existence is reality, God is a fiction. जस्तै एउटा fiction novel, like a fiction movies or series. फिक्सनमा सधैँ एउटा यस्तो क्यारेक्टर हुन्छ जो चाहे जति नै राम्रो किन नहोस् ओर नराम्रो किन नहोस्, त्यो क्यारेक्टर सधैँ त्यो स्टोरीको सेन्टरमा हुन्छ। त्यो कहानी, त्यो स्टोरी उसैको अराउन्डमा घुमिरहेको हुन्छ। जे पनि भनेको छ, जे पनि रचिएको छ, उसैको अराउन्डमा बसेर रचिएको छ। जसरी फिक्सनमा धेरै कुरा एकैसाथ भइरहेछ, there are lots of thing going on, multiple stories running at the same time. र त्यही एउटा केओसको बिचमा त्यो क्यारेक्टरलाई बुझ्न एकदम गाह्रो हुन्छ कहिलेकाहीँ। यस्तो खालको फिक्सन नोभेलहरू हुन्छ जसलाई बुझ्न अलिक इन्ट्रिकेट हुन जान्छ, which seems bit complicated. उसको बिहेभियर प्रेडिक्ट गर्न गाह्रो हुन्छ, अब के गर्ला यसले, किन यसले यस्तो गर्यो। तर जब त्यो केओसलाई बुझ्न थालिन्छ, जब त्यो अनप्रेडिक्टेबिलिटीलाई बुझ्न थालिन्छ, the truth comes right in front of you. सत्यलाई धुवाले ढाकेको हुन्छ र जब त्यो धुवाँ क्लियर हुन्छ, ट्रुथ एउटा न्यानो आगोसरी देखिन थाल्छ, महसुस हुन थाल्छ। अब और यसलाई यसरी लिन सकिन्छ कि जब पानीमा धेरै उथलपुथल भइरहेको हुन्छ तब केही देखिन्न, र जब बिस्तारै पानी सेटल हुन थाल्छ, you can clearly see your reflection. अब आफ्नो रिफ्लेक्सन मात्रै होइन कि त्यो पानीभित्र के छ त्यो पनि देख्न सकिन्छ। र अब फेरि उनी भन्छन्, God is for those who cannot grow in consciousness, who are retarded as far as consciousness is concerned. It is kind of toy to retarded people need. It is kind of toy retarded people need. And the moment I say it is a toy, then it is up to you how you want to make it, looking like a monkey or looking like an elephant. It is just up to you whether you give him 4 hands or 1000 hands. It is your creation. Strangely enough, man believes God created everything. अब ओशोको कन्सियसनेसको कन्सेप्ट बुझौँ। ओशोको लागि कन्सियसनेस एउटा फाइनल स्टेप टुवार्ड्स एभोल्युसन थियो र यो चाहिँ एनिमल हेरिटेजको क्लाइमेक्स हो। हेरिटेज मतलब एउटा यस्तो कुरा हो जो तपाईँ आफ्नो आउने जेनेरेसनलाई दिँदै जानुहुन्छ। अनि यसको दुई पार्ट छन्, एउटा हो रिचिङ the final point र अर्को हो त्यो फाइनल पोइन्टमा पुगेपछि पनि growth, go beyond that. There are two parts. यता उनको एउटा लाइन छ क्यानट ग्रो इन कन्सियसनेस, जो कन्सियसनेसको स्टेजमा पुगेपछि त्यहीँ रोकिए।
अगाडि बढ्नै चाहेनन्। Ending can be good or bad, तर त्यसको रियलाइजेसन तब मात्रै हुन्छ जब you go beyond that climax. तर मान्छेहरू त्यो क्लाइम्याक्सको त्यो पिकको बियोन्ड जानै खोज्दैनन्। त्योभन्दा अगाडिको जोर्नीमा कोही इन्भल्भ नै हुन खोज्दैनन्। अब जुन त्यो क्लाइम्याक्समा खुसी खोजिरहेछन् मान्छेहरू, त्यही क्लाइम्याक्सलाई गड भन्छन् ओसो। त्यही खुसी हो गड, त्यही प्लेजरलाई उनीहरू गड मानेर बस्छन् रिटार्डेड मान्छेहरू। यही प्लेजरहरू बग्लेट मान्छेहरूको लागि हो। मान्छेहरूलाई लाग्छ कि हामी त अगाडि बढिरहेछौँ, we are moving on, but no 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 no, you are stuck my friend. त्यो जुन चन्द्रमा छ, आज देख्दा पूर्णिमा हुन्छ, भोलि पुरै गायब हुन पनि सक्छ। यसरी नै यो क्लाइम्याक्स पनि सधैँ रहँदैन। अब यो कुरालाई जति छिटो रियलाइज गर्यो त्यति नै बेटर। मान्छेहरूलाई दुःख पीडासँग एट्याच भएर बस्न बडा मजा आउँछ। उनीहरूलाई लाग्छ कि गड डिल्युजनले उनीहरूको सफरिङ हिल गर्दैछ, तर यसले कुनै फरक परिरहेको छैन। इफ परिरहेको छ भने नेगेटिभ नै हो, पोजिटिभ त हुन्न। अब यदि उनीहरू त्यही क्लाइम्याक्सको जोनमा बसेर यही नै मेरो क्लाइम्याक्स हो भनेर, यही नै मेरो पर्पज हो, यही नै मेरो जीवन हो भनेर बस्यो भने त्यो जति आफूलाई दिने धोकाहरू के होला र? सबैभन्दा ठुलो झुट यही हो कि जो त्यो क्लाइम्याक्समा फस्यो ऊ सधैँ त्यही क्लाइम्याक्समा फसिरहेको छ, कहिले बाहिर निस्किन सक्दैन। आफू वरिपरि हेर्नु कस्तो खालको मान्छेहरू छन्। तपाईँ वरिपरि जो भन्छन् म त गड म्यान हो, म भगवान्मा विश्वास राख्छु, are they happy? Are they on the verge of losing their self if they haven't already? उनीहरू गडको इमिडिएट प्लेजरमा यति धेरै हराइसके कि उनीहरूलाई अरू केही नजर नै आइरहेको छैन। अब यो टु स्टेप्स प्रोसेस, यो क्लाइम्याक्स र त्यसपछिको जोर्नी उनीहरूलाई सम्झायो भने के उनीहरू बुझ्छन्? I don't think so. यो डिल्युजनमा खुसी हुन खोज्छन् उनीहरू, तर यो खुसी खुसी होइन, वास्तवमा सबैभन्दा ठुलो पीडा हो, सबैभन्दा ठुलो दुःख नै यही हो। Retarded as far as consciousness is concern. के हो यो रिटार्डेडको? के हो यो रिटार्डेड? के हो त्यो बोर्डम? के हो यो पागलपन? यदि एकजना मान्छे भनिरहेछ कि म बुद्धिमान हो, म ज्ञानी हो, यो कुरा कसरी प्रुभ गर्न सकिन्छ? एउटा पागल र बुद्धिमानलाई कम्पेयर गर्यो भने तब बल्ल थाहा हुन्छ कि यो पागल हो किनकि योसँग सही कुरा सोच्न सक्ने एबिलिटी छैन। यो दोस्रो व्यक्तिसँग इन्टेलिजेन्स छ, सही कुरा सोच्न सक्ने एबिलिटी छ, सही खालको प्रश्न छ उसँग, क्युरियोसिटी छ उसँग। यही कुरा हो जो एउटा पागललाई एउटा बुद्धिमानसँग भिन्न राख्छ। त्यही सेम कुराले तपाईँको इगोलाई फ्युल दिन्छ, जो तपाईँको घमण्ड छ त्यसलाई फ्युल दिन्छ। I am intelligent because I am not a retard. र जब त्यो इन्टेलिजेन्ट मान्छे यो कम्पेरिजनबाट बाहिर निस्किँदैन, त्यो मान्छे घमण्डमा डुब्छ। अब यो कम्पेरिजन एउटा अन्डरस्ट्यान्डिङको लागि जरुरी छ, तर मैले बुझेँ यो मान्छे पागल हो, यसको कम्पेरिजनमा मसँग केही इन्टेलिजेन्स छ, तर वास्तवमा यो पनि कुनै सत्य होइन। This is not the absolute truth. Absolute ट्रुथलाई बुझ्न एउटा इन्टेलिजेन्ट मान्छेमा पनि अवेरनेस हुन जरुरी छ। यदि तपाईँले आफ्नो इन्टेलिजेन्सको प्रयोग गरेर यो घमण्डबाट बाहिर निस्किनु भएन भने you are just another retard, but in a different form. यता चाहिँ ओसो दुईवटा क्वालिटिज बिच भिन्नता देखाइरहेछन्। अब एउटा बुद्धिमान और इन्टेलिजेन्ट मान्छेसँग त एउटा रिटार्ड और पागल मान्छे छ जोसँग आफूलाई कम्पेयर गर्न सक्छ, तर अब एउटा रिटार्डले आफूलाई कोसँग कम्पेयर गर्ने? एउटा रिटार्डले आफूलाई अर्को रिटार्डसँगै कम्पेयर गर्न थाल्छ र यता फर्म हुन थाल्छ delusion, and the name of that delusion is God. उसले आफ्नो गड आफै बनायो अनि आफ्नो कम्फर्टको लागि त्यही गडको पछाडि लुक्न सुरु पनि गर्न थाल्यो। यो भ्रमबाट बाहिर निस्किन कि म एउटा रिटार्ड हुँ ओर म अरू रिटार्ड जस्तो होइन, यो कन्सेप्टबाट निस्किन गडको कम्फर्टमा लुक्न खोज्दैछ ऊ। ओसो यता भन्छन् यो त एउटा कठपुतली जस्तो भयो, अनि यो पागल मान्छेको कम्पेरिजनमा दुनियाँमा हरेक कुरा राम्रो भइरहेछ र यस्तो भयो भने यो पागल पागल नै रहिरहेको छ। यो पागलले आफ्नो डिल्युजन बचाउन आफ्नो गडको कन्सेप्ट बचाउन छ। उसलाई यो देखाउन छ कि मेरो भित्र पनि केही बनाउन सक्ने एबिलिटी छ, म खाली बसिरहेको छैन। अब मलाई यो त प्रुभ गर्न छ म भित्र केही छ। यसको लागि जति लेभलको मसँग कन्सियसनेस छ, यसको लागि जति लेभलको मसँग कन्सियसनेस छ यसैलाई युज गरेर मैले गडको कन्सेप्ट बनाएँ। ओसो यता यो भन्छन् कि कति चाहिँ एउटा मान्छे मिडियोकर हुनुपर्छ होला, कति चाहिँ बेरोजगार हुनुपर्छ होला, कति चाहिँ भित्रबाट खाली हुनुपर्छ होला कि ऊ आफ्नो गड आफै बनाउँछ just to display he isn't a retard. It is kind of a toy, retarded people need it. अब एउटा खेलौना जस्तो हुन्छ, एउटा खेलौना बच्चाको लागि एउटा साधन हुन्छ जसको अराउन्ड उसको पुरै लाइफ रिभल्भ हुन्छ।
एउटा बच्चा ऊ खेलिरहेछ आफ्नो खेलौनासँग। जानुहोस् तपाईँ त्यो बच्चाको खेलौना खोसेर हेर्नुहोस् के गर्छ ऊ। रुन थाल्छ, कराउन थाल्छ, त्यही खेलौनासँग खेल्छ ऊ, त्यही खेलौनासँग सुत्छ, उसैले आफ्नो कुरा सुनाउँछ। अब दुईवटा बच्चालाई हेर्नुहोस् जोसँग दुई थरी खेलौना छ। उनीहरू एक आपसमा कम्पेरिजनमा लागिरहेछन् कि मेरो खेलौना राम्रो, मेरो खेलौना राम्रो, तेरो नराम्रो। एकले अर्काको खेलौना फुटाउने, खोस्ने, यो गर्नतिर लाग्छन्। Now why does this child does that? किनकि त्यो खेलौनाले त्यो बच्चासँग कुरा गर्न सक्दैन। एउटा बच्चाको जति नै गम्भीर सम्बन्ध बनोस् त्यो खेलौनासँग, यो खेलौनाले फर्काएर जवाफ दिन सक्दैन। त्यही भएर that child loves that toy. ओशोले भने यो नै गड कन्सेप्ट हो। I hope यो एनालोजी तपाईँले बुझ्नुभयो होला। सो तपाईँको जुन त्यो खेलौना छ त्यो एउटा पास्टको क्रिएसन हो, तपाईँ आफैले बनाएको होइन कि तपाईँलाई कसैले दिएको हो। किनकि त्यहाँ अब एउटा मेमोरी बसिसकेछ, त्यसैलाई बारम्बार एउटा मुभी जस्तो रिपिट गर्न खोज्छौँ हामी। अब त्यही मोमेन्ट तपाईँ आफ्नो सब कुरा गुमाउनुहुन्छ। जब पनि तपाईँ त्यो मेमोरीलाई आफ्नो दिमागमा चलाउनुहुन्छ, you keep on losing yourself, किनकि त्यहाँ जस्ट मेमोरी छ, एक्चुअल थिङ त्यहाँ छैन। जुन कुराको मेमोरी त्यहाँ छ त्यो भूतकालमा छ, त्यो कुरा भइसक्यो। या अब यसलाई एउटा अर्को एङ्गलबाट पनि हेर्न मिल्यो। The child is simply adult that doesn't wants to grow up. त्यो मान्छे एउटा मर्द बच्चा हो, ऊ त्यही बनेर बस्न खोज्दैछ। उसलाई यति रुचि छ कि त्यो खेलौनामा उसलाई एउटा मच्योर बच्चा बन्नै छैन। त्यही खेलौनामा छ उसको दुनियाँ। आफू अगाडिको दुनियाँ ध्वस्त पार्न रेडी हुन्छ ऊ, तर त्यो खेलौनालाई छोड्न रेडी हुँदैन। अनि सबभन्दा खराब कुरा, that toy is lifeless. What will you do with such toy? According to Osho, that toy is God. So God के हो त? कुनै पास्टको कुरा, कुनै हामीलाई सानोमै कसैले दिएको कुरा, जसलाई हामीले नबुझी नसम्झी आफूसँग बोकेर हिँडिरहेछौँ। मैले आफ्नो हिसाबले आफ्नो गड बनाएँ, आफ्नो हिसाबले उसको डिजाइन गरेँ, आफ्नो हिसाबले उसको पूजा प्रार्थना दान धर्म सब गरेँ, र अन्त्यमा यही दुःख छ कि किन आइरहेको छैन भगवान् मेरो जिन्दगी सुधार्न, किन म अझै डिससेटिस्फाइड छु, किन म भित्र एउटा रेस्टलेसनेस छ। अब यसको उत्तरमा ओशो भन्छन्, God is great consolation, but it is not a cure. Existence is not a consolation. To be in tune with it is to be healthy and whole. All the religions in the world have been teaching you God. I teach you existence. I teach you to be in tune with that which surrounds you. Once you are in tune with it, there is no death for you, no misery, no tension, no worry. But a tremendous peace surrounds you, a contentment which you have never ever dreamt of.